प्रेम गीत जस्तो मेकर चाहिँ मात्रै धान्न सक्छ, अरू मेकर्सहरूले त त्यति साह्रो खासै फापेन प्रदीपलाई भन्ने कुराहरू आउँछ अरे।
भन्नाले ए
के भन्नु छ यसमा चाहिँ? त के तपाईँको ग्रह दशा बिग्रिरहेको हो कि के हो?
प्रभु, तपाईँ जब महादेव, तपाईँ यस्तो कैलाशपति देवको देव होइन, तपाईँ जस्तो मान्छेलाई एउटा गोबरको किरा भएर बस्नु पऱ्यो, त्यो 7.5 लागेरै हो भनेर भनेछ होइन। सो भनेपछि हुने बेलामा भएरै छाड्छ क्या होइन। तिर अरू अरू एक्ट्रेसेससँग पनि कोही एक्स कोही वाइ भनेर न्युजहरू टन्नै छन् होइन। सो
एक्स why
त्यही उ सिन हो के, त्यो केटो सोझो लागेर बाङ्गो देख्छु म, अनि त्यो होइन, त्यही सिन हो, त्यही ठाउँ ए साबास भन्ने त्यो होला।
नाम तिम्रो नाम आवाज भयो, मेरो नाम सावाज भयो।
त्यो मेरो नाम आवाज, मेरो नाम
फर्स्ट टाइम भेटेँ अनि मैले जब हेलो भने उसले चाहिँ हेलो भने, अनि फेरि मैले यसो गरेँ, फेरि उसले यसो गरेँ, त्यो फिल्मी स्टाइलको भएको थियो क्या होइन। के गर्ने के गर्ने अब
राज दाई लिजेन्ड, तपाईँको भेटघाटमा कस्तो रहेको थियो?
त्यो एउटा एकदम फर्मल 15-20 मिनटको लागि भनेर तोकिएको मिटिङ थियो होइन। तर अल्टिमेटली यस्तो राम्रो माहौल बन्यो, हामी 2-3 घन्टाभन्दा बढी बस्यौँ।
प्रेम गीत 3 मा जसिताजीको सम्भावना के छ? हेलो नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म प्रभात र तपाईँले केही झलक त देखिसक्नुभयो, भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने लभ स्टेसन आइरहेको छ चैत 22 गते होइन त?
हजुर हजुर, चैत 22।
दौडधुप निकै छ।
ठिकै छ, बिस्तारै हुँदैछ।
तपाईँ दुब्लाउनु भएको के हो?
म खासै धेरै त दुब्लाएको होइन होला, अलिअलि मेबी
के स्टोरीमै हो कि के हो यो?
होइन, त्यस्तो अलिकति दौडधुप भयो होला, टाइम टेबल मिलिरहेको छैन, त्यति मात्रै हो।
सेम देखिरहेको छ जसिताजीलाई पनि दुब्लाइरहनु भएको छ। लिलीबिलीको टाइममा अलिक अलिक मोटी मोटी टाइप देखेको थिएँ।
Thank you होइन। अब त्यही हो, अलिकति फिट हुने, दुब्ली भन्दा पनि, तर अहिले चाहिँ बिरामी भएर नि होला म अलिकति, it's been a week होइन बिरामी भएको, त्यो भएर होला त्यो दबाई खाने त्यस भएर
भनेपछि नेपाल बसेको कस्तो भइरहेछ योपालिको?
राम्रो राम्रो भइरहेछ होइन। तर त्यही अहिले मलाई फेरि कस्तो एलर्जीहरू धेरै हुन्छ कि एकैछिनमा, अनि त्यसले गर्दा अनि माइग्रेन प्रब्लम पनि छ, अनि त्यो भएर त्यो टाउको दुख्ने अनि अचानक फेरि ज्वरो आउने त्यस्तो भइरहेछ कि वेदरसँग। खोइ
कति टाइम भयो नेपाल बस्नुभएको लास्ट टाइम?
अहिले आएको त भयो होला एक महिना बढी भयो होला, भइसक्यो होला।
बाबा मम्मीलाई कतिको मिस गरिरहनु भएको छ?
I'm missing them, एकदमै धेरै मिस गरेको छु उहाँहरूलाई होइन। अब तर एभ्री डे बोलिरहेको छु उहाँहरूसँग, अनि त्यही हो, तर I miss them a lot.
त्यो मिस, त्यो होमसिक अथवा उहाँको त्यो मिस गर्ने कुरालाई केले मेन्टेन गर्नुहुन्छ तपाईँ यहाँ?
त्यही हो, बोल्छु होइन, अनि उहाँहरूसँग जहिले पनि बोल्छु, अनि त्यही हो, अब कसरी गर्नु।
प्रदीप सर, अनि के छ त नयाँ नौलो खबर? तपाईँलाई त भेट्नलाई पनि गाह्रो हुँदो रहेछ होइन, प्रमोसनको टाइम मात्रै भेट्ने।
होइन, प्रायः अब हामी कि सुटिङमा हुन्छौँ कि चाहिँ बाहिर ट्राभल गरेर हुन्छौँ, त्यो भएर होला। अनि ठ्याक्क अब प्रमोसनको बेलामा आउँदाखेरि फिल्मको विषयमा बोल्ने चिज पनि हुन्छ, त्योभन्दा बाहेक अरू बेलामा फेरि के विषयमा कुरा गर्ने भन्ने पनि समस्या।
योपालि त तपाईँले अलिक धेरै लामो मुभीहरू, धेरै मुभीहरू गर्दैन, सिग्नेचर गर्दै हुनुहुन्छ। कुन प्रदीपको कुन कुन सिनेमा आउँदैछ भने कन्फ्युज भइरहेछौँ हामी।
हजुर,
यो अभियसली भनौँ न कुन कुन सिनेमाहरू आउँदैछ?
यस्तो छ, अब कन्फर्म भनेको चाहिँ हेमराज दाईको कन्फर्म हो, प्रेमगीत 3 कन्फर्म हो होइन। त्योभन्दा बाहेकको चिजहरू भनेको वर्कआउट हुँदैछ, सबै चिज मिलेको खण्डमा हुने भन्ने एउटा कन्डिसन त्यहाँ छँदैछ। त्यही हो, अहिलेलाई बोल्न मिल्ने त्यही दुईवटा फिल्म हो।
डर चाहिँ कतिको लागिरहेछ? लभ स्टेसन आइरहेछ होइन, योभन्दा अगाडि अलिकति अगाडिको मुभीले तपाईँले अपेक्षा गरेको अनुसार भएन होइन, त्यो एउटा मुभीले अलिकति त्यो राम्रो दिएन, डर कतिको लागिरहेछ?
हजुर, त्यस्तो डर लागेको छैन, किनभने लाइफमा अप्स एन्ड डाउन्सहरू चाहिन्छ होइन। मैले पहिला पनि भनिरहेको थिएँ, जस्तै ब्लड प्रेसर तपाईँको कस्तो भने सिधै चढाइ चढेको भने प्रेसर हाई हुन्छ, सिधा भयो भने त मान्छे डेड नै हुन्छ होइन। हाम्रो हार्टबिट पनि अप डाउन अप डाउन भइरहेको हुन्छ, त्यही भएर हामी अलाइभ फिल गरेर हुन्छ होइन। सो लाइफमा अप्स एन्ड डाउन्स भएन भने त त्यो एक्साइटमेन्टै हुन्न होइन। अनि त्यही हो, माथि चढेर पछारियो भनेदेखि उठ्न नसकिने चोट लाग्छ, त्यही भएर कहिले कहिले तलमाथि भइराख्नुपर्छ होइन। सो त्यसरी लिन्छु त्यो चिजहरू। र त्यो भनेको एउटा तपाईँको अफ ट्र्याकको फिल्म हो, मलाई मन पराइराख्नु भएको, मैले गरिरहेको फिल्मभन्दा अफ बिटको जम्मा 1.5 घन्टाको फिल्म, एउटा कुनै इन्सिडेन्टमा आधारित फिल्म थियो होइन। त्यही भएर त्यसलाई त्यसरी मैले ओहो मेरो यो चाहिँ मिस्टेक भयो भन्ने हिसाबले लिन, एज अ एक्टर मैले गरेको एक्सपेरिमेन्ट हो, 4-5 महिनाको टाइम दिएर होइन। त्योभन्दा बाहेक लभ स्टेसन भनेको चाहिँ तपाईँले प्रेमगीत, प्रेमगीत 2, लिलीबिली जसरी मन पराइराख्नु भएको छ, जसरी मासको लागि हुन्छ त्यो टाइपको फिल्म हो। सो म धेरै आशावादी छु। अनि लभ स्टेसनको ट्रेलर आयो, गीत आयो होइन, अनि त्यसमा भएको हजारौँ कमेन्टहरू छ, 6-7 हजार कमेन्ट छ, अनि 12-13 लाख भ्युज छ होइन। त्यसले गर्दा पनि म एकदम पोजिटिभ छु कि यसले चाहिँ मेरो लिलीबिली प्रेमगीत 2 को जस्तो खालको एउटा रिजल्ट दिएको छ, यसले त्योभन्दा बढी दिन्छ भन्नेमा।
एउटा के भनाइरहेछ भनेदेखि नि प्रदीपलाई चाहिँ नि प्रेम गीत जस्तो मेकर चाहिँ मात्रै धान्न सक्छ, अरू मेकर्सहरूले त्यति साह्रो खासै फापेन प्रदीपलाई भन्ने कुराहरू आउँछ अरे, के भन्नु छ यसमा चाहिँ?
भन्नाले ए यस्तो हो, अब प्रेम गीतकै बेलामा पनि अस्ति भर्खर एउटा फिल्ममा देखेको थिएँ, प्रेम गीत चाहिँ घाटामा गयो अरे, प्रेम गीत 2 चाहिँ जेनतेन चल्यो अरे, लिलीबिली पनि घाटामै हो अरे भनेर होइन। अब त्यस्तो कुराहरूलाई सिरियसली लिएर हिँड्न थाल्यो भनेदेखि त केही कामै नगरेर चुप लाएर बस्यो भने हुन्छ होइन। अब त्यही हो, अरूको कुरा सुन्ने हो होइन, अनि त्यसपछि डिसिजन चाहिँ आफ्नो गर्ने हो होइन, चाहे त्यो रङ डिसिजन नै किन नहोस्। Because के भनिन्छ जेनरली भने wrong decision is better than no decision भन्छ क्या। स्ट्याग्नेट भएर एउटै ठाउँमा बसेर बसिराख्नुभन्दा बरु राइट होस् रङ होस् थाहा छैन, तर डिसिजन गरेर अगाडि बढ्नुपर्छ। रङ डिसिजन रहेछ भने फेरि सुधारेर फेरि अगाडि बढ्नुपर्छ।
प्रदीपलाई हिजो आज जे बोले पनि अलिकति कि समाचार बनिरहेको छ, कन्ट्रोभर्सी आइरहेको छ, के तपाईँको ग्रह दशा बिग्रिरहेको हो कि के हो?
ग्रह दशाका विषयमा चाहिँ एउटा राम्रो कथा छ एउटा होइन। कस्तो हुँदो रहेछ भनेदेखि समय भनेको कसैको पनि कन्ट्रोलमा हुँदैन होइन। समय भनेको आफै चलिरहन्छ, डेस्टिनी एउटा छ नि होइन, जे हुनु छ त्यो भएरै छाड्छ होइन। एउटा सानो कथा भनिहाल्छु। 7.5 भन्ने जुन यो दशा छ नि होइन, एक दिन महादेवलाई भेट्न गएर रहेछ क्या होइन। अनि महादेवलाई चाहिँ के भनेछ अरे भनेदेखि होइन, महादेव म अर्को महिनाबाट चाहिँ तपाईँ माथि लाग्दैछु, म 7.5 तपाईँमा लाग्दैछु, तपाईँलाई अलिकति गाह्रो पर्न सक्ला भनेर भनेछ होइन। महादेवलाई पुरा रिस उठेछ होइन। त्यसपछि ओहो महादेवलाई 7.5 लाग्ने होइन, तैँले मलाई भेट्न पनि सक्दैन, 7.5को दशा लाग्ने त परको कुरा हो भनेर होइन। अनि अर्को महिना जुन दिनबाट 7.5 लाग्नुपर्ने त्यो दिनमा चाहिँ महादेव ट्याक्कै लुकेर अनि त्यसपछि पृथ्वीमा आएर एउटा गोबरमा किरा भएर लुकेर बस्नुभएछ क्या होइन। 7.5 वर्षसम्म लुक्नु भएछ, 7.5ले नभेटोस् भनेर। अनि 7.5 वर्ष पछाडि चाहिँ अनि कैलाशमा फर्किनु भएर अनि फेरि त्यो 7.5ले बोलाउनु भएछ कि आइज अनि आएँ। अनि त्यसपछि अनि तैँले देखिस् त, तैँले खुब मलाई माथि 7.5 लाग्छु भन्थिस् होइन, 7.5 वर्षसम्म तैँले मलाई भेट्न त सकिनस् भन्छ होइन। प्रभु तपाईँ जब महादेव, तपाईँ यस्तो कैलाशपति देवको देव होइन, तपाईँ जस्तो मान्छेलाई एउटा गोबरको किरा भएर बस्नु पऱ्यो, त्यो 7.5 लागेरै हो भनेर भनेछ होइन। सो भनेपछि हुने बेलामा भएरै छाड्छ क्या होइन। त्यो भनेको समयभन्दा माथि, समयभन्दा बलवान केही पनि छैन होइन। त्यही हो, आफ्नो मेहनत गर्न चाहिँ छाड्नुहुन्न, आफ्नो परिश्रम, हार्डवर्क, डेडिकेटेड भएर आफ्नो चिजमा लोयल भएर बस्नुपर्छ। रिजल्टको एक्सपेक्टेसन्स राख्नुहुन्न होइन, काममा मेहनत गर्नुपर्ने।
प्रदीपजीसँग जतिचोटि भेटेँ, जतिचोटि कुराकानी गऱ्यो, उहाँले यस्तै यस्तै कुराहरू एकदम असाध्यै राम्रो छ। फिलोसफी अझ धेरै पढ्नुहुन्छ उहाँले।
पढ्ने भन्दा पनि होइन, म यसो विचार गर्छु होइन, अनि त्यसपछि किन भइरहेछ त यो चिज होइन। अनि त्यसपछि सोध्नुहुन्छ अभियसली, तपाईँ जस्तो धेरैजनाले सोध्नुहुन्छ। अनि त्यसपछि सोद्धाखेरि अनि के भन्ने त, अब अडियन्स हुनुहुन्छ हेर्ने, उहाँहरूले पनि के एक्सपेक्ट गरिराख्नुहुन्छ, यो क्वेसनको जवाफ के होला त, उहाँहरूलाई पनि लाग्छ, मलाई पनि सेम लाग्छ क्या। तपाईँहरूले सोधिसके पछाडि अडियन्सलाई लाग्ला, मलाई चाहिँ तपाईँले सोध्नुभन्दा अगाडि पनि लागिरहन्छ यसको जवाफ के हुनसक्छ त, लाइफलाई अगाडि बढाउने के हो त भन्ने, अनि म सोचेर बसिरहेको हुन्छु। सो कतै कतैबाट त्यो मलाई मिल्ने चिजहरू भेटाइहाल्छु।
ओके, लभ स्टेसन चैत 22 गते आउँदैछ होइन। प्रदीपजीले अहिलेसम्म सिनेमामा कुनै पनि नायिका रिपिट गर्नुभएको छैन, त्यो रिपिट गरेको छ भने जसिताजी होइन, त्यही कारण केही खास लाग्छ मलाई तपाईँहरूको जोडी।
हजुर, यस्तो छ होइन, अब इन्टरटेनमेन्ट फिल्ड हो होइन, कुनै पनि चिज न्युट्रल भयो भने त्यो चिज समाचार बन्दैन। आज मौसम सामान्य छ भन्दाखेरि केही न्युज बनेन क्या होइन।
My God,
तपाईँको कस्तो हुन्छ भने न्युज बन्नको लागि एक्सट्रिम हुनु पऱ्यो होइन, कि झगडा परेको न्युज बन्छ कि पुरा लभ गरेको न्युज बन्छ भन्ने। त्यही भएर न्युजमा आउँदाखेरि जहिले पनि कुनै एउटा पक्ष लिएर कुरा गरेको हुन्छ। रिपिट नहुँदाखेरि चाहिँ झगडा पऱ्यो भन्ने न्युज आउँथ्यो होइन, अनि त्यसपछि रिपिट हुँदाखेरि चाहिँ लभ पऱ्यो भन्ने न्युज आउँछ। त्यो सामान्य विषय हो, त्यसमा चाहिँ कुनै पनि हाम्रो त्यसमा कुनै पनि सत्यता छैन होइन। एउटा चिज के भने रिपिट गर्ने काफिया फिल्म्सले हो होइन, रिपिट गर्ने नगर्ने कम्पनीको डिरेक्टरको कुरा हो। म चाहिँ कम्पनीभन्दा माथि, डिरेक्टरभन्दा माथि कहिले पनि हुन्न होइन। अनि बाँकी रहेको कुरा लभवाला कुरा, अनलाइनतिर अरू अरू एक्ट्रेसेससँग पनि कोही एक्स कोही वाइ भनेर न्युजहरू टन्नै छन् होइन।
X Y
so त्यस्तो चिजहरू धेरै छन्। यसलाई चाहिँ गसिपको रूपमा मात्रै लिन्छु होइन। यो इन्टरटेनमेन्ट फिल्ड हो, त्यस्तो खालको मसलेदार कुराहरू आएन भनेदेखि फेरि औचित्य पनि रहेन इन्टरटेनमेन्ट फिल्डमा रहनुको। सो सामान्य विषय हो।
होइन, यसलाई यसो गरौँ नि त, सेकेन्ड टाइम जसिताजीसँग काम गर्दै गर्दा कस्तो लाग्यो तपाईँलाई?
ओभियसली पहिलाभन्दा धेरै कम्फोर्टेबल होइन। पहिला चाहिँ अब अलिकति एउटा हेजिटेसन केही थियो भनेदेखि अब अहिले आएर धेरै कम्फोर्टेबल फिल हुन्छ। मलाई भन्दा पनि उहाँलाई सायद अब सेकेन्ड फिल्म मसँग गर्दाखेरि सायद अझै बढी कम्फोर्टेबल फिल भयो होला के होला, तर मैले चाहिँ पहिलाभन्दा इजियर फिल गरेँ।
जसिताजी कस्तो भयो सेकेन्ड टाइम गर्दै हुनुहुन्छ होइन? प्रदीपजीसँग अहिलेसम्म तपाईँ बाहेक कोही पनि रिपिट हुनुभएको छैन।
हजुर, I mean त्यो त अब रिपिट हुने कुरा त पहिला पनि थाहा भनिसक्यो होइन, काफिया फिल्म्सले गर्दा नै हो खास गरेर रिपिट भएको होइन।
एन्ड अभियसली उहाँसँग जहिले काम गर्दाखेरि एकदमै कम्फोर्टेबल फिल गराउनुहुन्छ। I think मलाई मात्रै होइन, I think every actress. And yeah, मलाई I had a good time working with him. सिक्दैछु उहाँबाट धेरै कुरा पनि।
फर्स्ट सिन प्रदीपजीसँग गरेको याद छ? कहाँको कहाँको थियो त्यो अलिकति त्यो एक्सप्लेन गर्नु न त्यो।
दार्जिलिङ ए होइन, उहाँसँग थिएन भए एक्चुली फर्स्ट सिन मेरो। ए उहाँसँग चाहिँ कुन चाहिँ
होइन, फर्स्ट टाइम उहाँसँग तपाईँले भेट गरेको यो इन्डस्ट्रीमै आउँदाखेरि फर्स्ट टाइम त सर्ट दिएको मुभमेन्ट सम्झिनुहुन्छ आजको दिन?
लिलीबिलीमा कुन थियो?
लिलीबिलीको टाइममा कुन थियो? ए उसमा थियो यो त्यही पोखरी, अँ त्यो उसको छेउमा म बसिरहेको थिएँ नि तपाईँ, त्यही उस सिन हो कि त्यो केटो सोझो लागेर बाङ्गो देख्छु म, अनि त्यो होइन, अँ त्यही सिन हो, त्यही ठाउँ।
त्यो पोखरीको अगाडि होइन, फर्स्ट दिनमा त्यो एयरफिल्डमा। नाम तिम्रो नाम आवाज भयो, मेरो नाम सावाज भयो,
ए साबास भन्ने त्यो होला त्यो। मेरो नाम आवाज, मेरो नाम आवाज भयो, तिम्रो नाम साबास हो, त्यही डायलग हो, त्यो सिन थियो फर्स्ट चाहिँ मलाई याद छ, बल्ल याद भयो।
तिम्रो नाम त्यो सिन थियो फर्स्ट टाइम।
कस्तो थियो त्यो मुभमेन्ट कस्तो थियो? प्रदीपजीसँग तपाईँको फर्स्ट सिन हुँदै थियो होइन, त्यो ठ्याक्कै भन्दाखेरि के भएर
म अनेस्टली भन्छु होइन, उहाँसँग उसो भन्दा नि म त नर्भस हुन्छु, म एकदम नर्भस हुन्छु कि म मान्छे त्यस्तो छु होइन, पुरा अब फर्स्ट टेक हो, डर लागेर है उताबाट मिलन दाइले हेर्नुभएछ यसरी भन्नुपर्छ पुरा हुन्छ सिकाउनु भयो उताबाट। अनि उहाँ ठ्याक्क यसरी म उठेर गएर उहाँको छेउमा उभिन पर्थ्यो कि नर्भस थिएँ म, त्यही हो, डर लागेको थियो एकदमै। तर
तपाईँले एक्सप्लेन कहिले पनि भन्नुभयो भने उहाँलाई तपाईँसँग म नर्भस भएको थिएँ भनेर तपाईँले अहिलेसम्म यत्रो सङ्गत गरे अनुसार
हजुर एक्चुली मैले भनेको छु, त्यही फर्स्ट टाइम भेट्ने बेलामा चाहिँ थाहा थिएन, पछि थाहा पाएँ भएर अब थाहा पाएपछि चाहिँ म अलिकति रियाक्ट गरेँ भन्नाले हुन्छ नि, उतापट्टि रुममा हुनुहुन्थ्यो नि त, यतापट्टि रुममा म यता भेट्यो अनि उताबाट आएर पनि डर लागेको कि ओ my God के हो के हो भन्नाले हुन्छ नि, ओ my God हुन्छ त्यस्तो भएको थियो क्या। सो नर्भस अनि एक्साइटेड त्यो थियो।
एउटा एकदम रमाइलो कन्फ्युजन भएको थियो क्या। फर्स्ट टाइम भेटेँ अनि मैले जब हेलो भने उसले चाहिँ हेलो भने, अनि फेरि मैले यसो गरेँ, फेरि उसले यसो गरेँ, त्यो फिल्मी स्टाइलको भएको थियो क्या होइन। के गर्ने के गर्ने अब त्यो
त्यो कहाँ थियो, त्यो कहाँ थियो?
मिलन दाईको अफिसमा।
हाम्रो अफिसमै थियो। कस्तो भने ऊ त्यहाँ छ, भेट हुन्छ भन्ने एक्सपेक्टेसन थिएन। हामी यत्तिकै अफिसमा मिटिङ लागेको थियौँ, उसलाई पनि थाहा रहेछ हामी आउने भनेर। अनि उताबाट यता बोलाए पछाडि चाहिँ अनि त्यसपछि अनि मैले देखेँ। मलाई चाहिँ के अचम्म लागेको थियो भने मैले चाहिँ पिक्चरमा हेर्दाखेरि चाहिँ अलिकति म्याच्योर होला, अलिकति मैले एक्सपेक्ट गरेको भन्दा 4-5 वर्षै सानो रहेछ कि एजको हिसाबले होइन। अनि बाहिर भेट्दाखेरि त एकदम सानो देखेँ। अनि त्यसपछि मैले ठ्याक्क अनि त्यसपछि उसले मैले चाहिँ हेलो भने, उसले चाहिँ नमस्ते गरेँ, अनि फेरि मैले नमस्ते गरेँ, फेरि उसले हेलो भने, पुरा कन्फ्युजन भएको थियो।
त्यो मुभमेन्टदेखि आजसम्म तपाईँले दुवैजनाले सिनेमा रिपिट गरिरहनु भएको छ होइन, त्यस कारण केही खास होला यो सिनेमा होइन, दर्शकहरूले किन हेर्ने भनेर भन्यो भने के के हुन्छ लभ स्टेसन 1?
उसको लगभग 1 वर्षको पछाडि आउँदैछ, मेरो पनि लगभग लिलीबिली पछाडि तपाईँहरूले रुचाउनु भएको जनरमा फेरि एक वर्ष, अलमोस्ट एक वर्ष हुन लागिसक्यो होइन। हामीहरूले धेरै मिहिनेत गरेका छौँ तपाईँहरूलाई खुसी बनाउनको लागि, तपाईँहरूले यो चिज चाहिँ रुचाउनुहुन्छ भनेर होइन। त्यही हो, हाम्रो मेहनतको चाहिँ सही ठाउँमा पऱ्यो परेन तपाईँहरूले हेरेर जज गरिदिनु पऱ्यो, त्यही हो।
डर त लागिरह होला होइन?
डर चाहिँ अब यस्तो हुन्छ, ट्रेलर नआउँदाखेरिसम्म चाहिँ के हो के हो भन्ने त भइहाल्छ होइन, किनभने फिल्म मेकिङको कहिले पनि फर्मुला त हुँदैन। पुरा बलिउडमा 300 करोड लागेको फिल्महरू, सहीको दिमाग लागेको होइन, शाहरुख खान सलमान खान भएको फिल्म, आमिर खान भएको फिल्म, अमिताभ बच्चन भएको फिल्मको त के हो कसो हो भनेर टुङ्गो हुँदैन। अब हाम्रो सानो बजेटमा हाम्रो एउटा रिस्ट्रिक्सनमा बनाएको फिल्मले चाहिँ 100% गर्छ। जहिलेदेखि फिल्म बन्न थाल्यो लगभग अब 100 वर्षभन्दा बढी भइसक्यो फिल्मको हिस्ट्री होइन। टेक्निकल्ली अनि स्टोरी वाइज धेरै चिज, कन्टेन्ट वाइज धेरै चिज हामी एडभान्स भइरहेको छौँ, तर अहिलेसम्म चेन्ज नभएको एउटा चिज भनेको इमोसन हो होइन। त्यतिखेर जुन इमोसन थियो अहिलेको फिल्ममा पनि त्यही इमोसन हुन्छ। हाम्रो कम बजेटको फिल्ममा जति इमोसनल भ्याल्यु हुन्छ, हलिउडको बलिउडको फिल्ममा पनि इमोसनल भ्याल्यु सेम हुन्छ होइन। अब हुँदा हुँदा अहिले रोबोटको फिल्ममासम्म इमोसन्सको थ्रुबाट हामीले पोर्ट्रे गर्न थालिसक्यो होइन बाहिरको फिल्महरू। So what I'm trying to say is हाम्रो फिल्म इमोसनल आस्पेक्टबाट स्ट्रङ छ अरू कुनै पनि फिल्महरूभन्दा होइन। अनि त्यो हिसाबले हामी कन्फिडेन्ट छौँ, हाम्रो अडियन्सलाई चाहिँ मनपर्छ। जुनसुकै अरूको फिल्मभन्दा पनि हाम्रो फिल्म पनि इक्वल्ली कम्पिटेटिभ छ भनेर चाहिँ हामी त्यो आस्पेक्टबाट चाहिँ कन्फिडेन्ट छौँ।
तपाईँ असाध्यै बोल्न जान्ने पनि भन्नुहुन्छ होइन, तपाईँलाई क्लेभर पनि भन्छन् होइन।
ए हजुर हजुर,
तपाईँले अलिकति अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, इशान खड्का र प्रदीप खड्का दाजुभाइ भनेर,
ए हजुर हजुर हजुर, ए अँ होइन, बोल्न जान्ने,
त्यो तपाईँको रणनीति पनि भनेको थियो, कुटनीति पनि भनेको थियो, त्यसलाई के भन्नु?
हजुर हजुर, कस्तो हुन्छ भने तपाईँलाई म दुईवटा कुरा भन्छु होइन। बोल्न जान्ने नजान्ने भन्दाखेरि बोल्छ बोल्दैन सेकेन्डरी कुरा हो, तर मनमा सबैलाई थाहा हुन्छ क्या के सही के गलत भनेर होइन। तपाईँको एउटा भगवान्ले नै सबैको मनमा चाहिँ के एउटा हालिदिएको हुन्छ, मान्छेलाई विवेक भन्ने एउटा गुण हुन्छ क्या, डिस्क्रिमिनेसन पावर क्या होइन। तपाईँको चोरी गर्नु, रेप गर्नु, फटा काम गर्नु, अरूलाई झुकाउनु भन्ने कुरा गलत हो भन्ने कुरा प्रत्येक मान्छेलाई थाहा छ, तर पनि गरिरहेछ नि त होइन। तर गर्ने मान्छेले कहिले पनि ओपनली आएर मैले गरेँ भनेर गर्वसाथ बोल्न सक्दैन, किन उसको मनमा थाहा छ उसले गलत गरेको छ भनेर होइन। त्यही भएर बोल्नु नबोल्नु सेकेन्डरी कुरा, तर सबैको मनमा हुन्छ के सही के गलत भनेर होइन। र आफू सही छु जस्तो लाग्छ भने बोल्न डराउनु हुँदैन होइन। गलत गर्ने मान्छे मात्र डराउँछ होइन, गल्ती गर्ने मान्छे मात्र डराउने हो होइन। अब तपाईँको मान्छेमा त एउटा विवेक हुन्छ मानौँ, तर पशु मानौँ एउटा एकदम राम्रो इक्जाम्पल छ, कछुवाले एकदम धेरै अन्डा पार्छ समुद्रको बगरमा होइन, अनि कछुवा जान्छ होइन। अनि त्यसपछि जब त्यो अन्डाबाट बच्चा निक्लिन्छ नि होइन, त्यो बच्चा तपाईँको यता जमिनपट्टि पनि जान सक्छ तर समुद्रपट्टि पनि आउन सक्छ। सबै बच्चा समुद्रपट्टि नै आउँछ क्या। उसलाई कसले भन्यो त कि आमाले जाने अगाडि चाहिँ तिमीहरू समुद्रपट्टि जानुपर्छ है भने त होइन होइन। त्यो के हुन्छ नि, सबै जीवमा चाहिँ होइन एउटा इन्ट्रेन्सिक भ्याल्युज हो, मतलब भगवान्ले हालिदिएको हुन्छ क्या विवेक भन्ने चिज होइन। त्यही भएर कसैले बोल्छन् कसैले बोल्दैनन्, जो सही छ उसले बोल्छ, जो गलत छ उनीहरूले ढाकछोप गर्छ, त्यही मात्र डिफ्रेन्सेस हो।
जसिताजी, उहाँले यस्तो इक्जाम्पलहरू कति कति सुनाउनुहुन्छ तपाईँलाई चाहिँ?
एकदम मलाई हुन्छ नि धेरै सुनिसकेको छु होइन, यो पनि मेरो फोर्थ होला टाइम होला सुनेको यो होइन, यो र महादेवको। तर every time I hear it अलिकति राम्रो लाग्छ मलाई, सुनिराख्न मन लाग्छ। So I'm used to it, धेरै सुन्छु।
सजेस्ट गर्ने बेलामा बढी उहाँको कुराहरू काम लाग्छ होला तपाईँलाई?
हजुर
उहाँले सजेस्ट दिँदाखेरि बढी यस्तो कुराहरू आउँछ होला कुनै कुनै रिपिट, एकदम म्याक्सिमम् रिपिट भएको कथा कुनै छ प्रदीपजीले?
हजुर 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 अफकोर्स। त्यही महादेवको वाला भन्नुभएको, अनि यो कछुवाको चाहिँ सेकेन्ड टाइम होला। तर
अनि क्वेसन अनुसारको आन्सर रिपिट हुन्छ, अब क्वेसन रिपिट हुन्छ, आन्सर रिपिट गर्ने पऱ्यो।
हजुर होइन, तर त्यस्तै अरू अरू उहाँको त्यो के अरे अस्ति त्यो गार्बेजवाला नि सुनेँ होइन, भन्दिनँ न उहाँ सुन्नुभयो भने
गार्बेजवाला
होइन, प्रदीपजीको मलाई एउटा कुरा,
होइन, ठिक छ, अलिक
कन्टेक्स्ट मिल्नु अरे।
कन्टेक्स्ट मिलोस्।
प्रदीपजीले मलाई एउटा कुरा भन्नुभएको थियो होइन, म तपाईँलाई पनि सेयर गर्छु। मान्छेले हार्डवर्क होइन स्मार्ट वर्क गर्नुपर्छ होइन, अनि भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर अट्दैन, त्यो हार्डवर्किङ गरेर जति गर्दा पनि डोकोमा दुध अट्दैन, तर पोका बनाएर स्मार्ट वर्क गर्नुहोस्, त्यहाँ प्लास्टिकमा हाल्नुहोस्, दुध अटिन्छ। म धेरैलाई पनि भन्ने गर्छु,
तपाईँलाई याद छ, तपाईँलाई अहिले पनि याद है।
मेरो फर्स्ट टाइम हो यो सुनेको, I like it. अनि
डोकोमा दुध अटाउन सकिन्छ तर स्मार्ट वर्किङ।
अटाउनु सक्छ, टेक्निक लाउनु पऱ्यो हो नि, आइडिया लाउनु पऱ्यो।
त्यसो भए भनिदिनुहोस् त, इशान खड्का र प्रदीप खड्का को दाइ को भाइ?
को दाइ को भाइ, एजको हिसाबले त म दाइ होला नि होइन र, कामको हिसाबले उहाँ हुन सक्नुहुन्छ, किनभने एक दुईवटा फिल्म मभन्दा अगाडि आएको हो। त्यही हो, कुन एङ्गलबाट भन्ने कुरा हो।
ओके, अनि दुवैजना सँगै हुनुहुन्छ होइन, तपाईँहरूको एउटा जीवनको कुनै एउटा मुभमेन्ट होला, यो मुभीमा चाहिँ त्यस्तो केही मुभमेन्ट छ तपाईँहरूले अब गरिसक्नु भएको छ, अहिले प्रमोसनको पिरियडमा हुनुहुन्छ, त्यस्तो दुवैजनाले याद गर्नुभएको चिज केही छ लभ स्टेसनमा?
लभ स्टेसनको एभ्री एक्सपिरियन्स वाज हुन्छ नि क्वाइट डिफ्रेन्ट, किनभने दार्जिलिङ जुन बाउन्ड्रीको हिसाबले विदेश भए पनि सामाजिक कल्चर होइन, अनि त्यसपछि सबै नेपाली भाषी नै भएको कारणले चाहिँ एउटा अनौठो फिलिङ्स थियो। त्यो ठाउँमा एकदम आत्मीयता फिल गर्ने, सबैले चाहिँ ओहो नेपालको आर्टिस्ट भनेर एकदम भ्याल्यु गर्ने। तिम्रो सिन थियो कि थिएन, एउटा घरबाट परबाट बोलाएर लिएर गएर तिमी पनि थियो होइन?
म पनि थिएँ नि त्यहीँ, मलाई त टिका लगाइदिएर पुरा हामीलाई के त खानेकुरा डोनट्सहरू बनाइदिएर उहाँहरूले कस्तो माया गर्नुभएको कि।
कस्तो भने त्यहाँ सुटिङकै बिचमा आएर होइन एकजना अलि लगभग 5-6 मिनट तल चाहिँ एकजना अलिकति एज भएको हजुरआमा जो चाहिँ हिँडेर आउनु नसक्नुहुने, तर फिल्म हेर्नुभएको क्या, अनि उहाँको फ्यामिली आएर एकदम रिक्वेस्ट गरेर जसरी हुन्छ त्यहाँ भेटाउन लानु पऱ्यो, जसरी हुन्छ भेटाउन लानु पऱ्यो भनेर, अनि उहाँको पुरै फ्यामिली नै कस्तो खुसी हुनुभएको थियो क्या। अनि त्यस्तो त्यस्तो खालको इन्सिडेन्सेसहरू अनस्क्रिनको फिल्मको चिजहरू त छँदैछ, फिल्मभन्दा बाहेकको धेरै घटनाहरू पनि छ। अनि त्यो जुन त्यो गाडीवाला सिन छ, त्यो गाडीवाला सिनमा पनि यति धेरै क्राउड जम्मा हुनुभएको थियो, हटाउनै गाह्रो हटाउनै गाह्रो। अनि त्यसपछि उहाँहरूलाई चाहिँ हुन्छ नि बाहिरको ठाउँमा गएर पनि नेपाली फिल्म नेपाली आर्टिस्टलाई त्यो खालको माया चाहिँ कमै पाइन्छ क्या। त्यस्तो त्यस्तो चिजहरू धेरै छ।
जसिताजी तपाईँको के छ त्यस्तो?
मलाई भर्खर ठ्याक्क मलाई नि याद भयो क्या हजुर, त्यो है त्यो के त्यतिखेर उहाँहरूको घर गएको थियो, हामी सबैजना टिमै गएको थियो एक्चुली होइन। अनि उहाँहरूले मलाई चाहिँ नि लाइक नानी भन्थ्यो अनि छोरी नि भन्थ्यो कि, पछि पछि छोरी भन्नु थाल्नुभएको थियो। अनि उहाँले नि नुडल्स अनि हुन्छ नि डल्ले खुर्सानी हालेर, मलाई डल्ले खुर्सानी एकदम मनपर्छ नि त, पिरो एकदम धेरै खाने भएर अनि डल्ले खुर्सानी अचार हालेर अनि चाउचाउ बनाइदिनु भएको थियो। चाहिँ कस्तो माया गर्नुभएको थियो कि त्यो, that's something actually I remember forever. अनि पछि दार्जिलिङ आउने बेलामा पनि आउनुहोस्, भेट्न आउनुहोस् भन्थ्यो, अनि हामी अफकोर्स आउँछौँ भने।
अब तपाईँको धीरजजीसँग त मुभीको कुरा गरिरहनु भएको थियो, के छ त्यो चाहिँ के भइरहेछ?
हजुर, उहाँहरूले स्क्रिप्टमा काम गरिदिनुहुन्छ रडेशा म्यामहरू, अनि त्यसपछि स्क्रिप्ट सुनेपछि मलाई मन पऱ्यो भने अभियसली म गर्छु।
अनि नत्र भए चाहिँ अब कुरा अरू कुरा हुनसक्छ होइन। त्यही
फिक्स भइसक्नु भएको हो अथवा के हो त्यो कुरो?
फिक्स चाहिँ अब त्यसरी चाहिँ भएको छैन होइन। म्यामसँग मेरो दुई तिनचोटि भेट भइसक्यो अनि अब भर्बली चाहिँ कुरा भएको हो होइन, तर अब स्क्रिप्ट चाहिँ सुनेको छैन कि मैले, त्यही हो।
ओके, दुवैजनालाई लभ स्टेसनको अल the best होइन, शुभकामना। र प्रदीपजीको ब्याक टु ब्याक सिनेमाहरू आउँदैछ। अलिकति पछिल्लो समयमा तपाईँ आफ्नो भनाइमा अलिकति पङ्क्चुअल नहुनु भएको हो। लास्ट टाइम तपाईँले अलिकति अगाडि गर्दा चाहिँ अब सिनेमा गर्दा चाहिँ अलिक म सेलेक्टेड मात्रै गर्छु, टाइम लिएर गर्छु भने, तर यो वर्षमा तपाईँको दुईवटा मुभी आइसक्यो होइन, के भन्नु छ यसमा चाहिँ?
हजुर हजुर, हो, सेलेक्टेड नै हो। सेलेक्टेड नभएदेखि भए अहिले महिनामा एउटा गर्न पनि समस्या थिएन होइन। सुटिङ भनेको 30 दिनकै काम हो। त्यही मध्येकोमा सेलेक्ट गरेरै गरेर यति भयो। नेक्स्ट इयरलाई पनि अब अलमोस्ट त्यही दुईवटा हो होइन। 5-6 महिना अब हेर्दाखेरि 5-6 महिनाको ग्यापमा रिलिज भएको भए पनि तपाईँको लगभग 1.5 वर्षभन्दा बढी एउटा फिल्ममा टाइम लागेको हुन्छ। किनभने म राइटर होइन, म प्रोडक्सन होइन, म ब्यानर होइन होइन। त्यो फिल्म स्टोरीको कन्सेप्ट हुँदा अनि त्यसपछि राइटिङमा बस्दा अनि आर्टले काम गर्दा लोकेसन फिक्स गर्दाखेरि अलमोस्ट 6 to 8 month त गइसकेको हुन्छ। त्यस्तै जस्तै अहिले प्रेमी थ्रीको स्टोरीमा वर्कआउट भइरहेको छ, हामी दसैँमा सुटिङ गर्ने फिल्म हो त्यो होइन। भनेको लगभग 1 वर्ष त हामी त्यसको स्क्रिप्टमै वर्कआउट गर्दैछौँ। त्यस्तै लभ स्टेसनको स्क्रिप्ट लिलीबिली रिलिज पछाडि लेखिन थालिएको हो होइन। सो हेर्दाखेरि चाहिँ 6 महिनाको ग्यापमा फिल्म रिलिज भएको भए पनि workout more than a year भइरहेको हुन्छ। त्यो हिसाबले कुनै पनि फिल्मलाई एउटा राम्रो टाइम हो, 1 वर्षको टाइम दिएर काम गर्नु भनेको। त्यही हो, मैले भनेको कुरामा म अडिग छु होइन। त्यही हो, अघि भने नि कुनै पनि रङ डिसिजन भएको छ भने त्यसलाई चेन्ज गर्नलाई डराउन पनि हुन्न होइन।
प्रेम गीत 3 मा जसिताजीको सम्भावना के छ? किनभने नायिका खोजिरहेको छ।
हजुर हजुर, जस्ताको सम्भावना अब त्यो विषयमा हामी त्यहाँसम्म पुगिसकेको छैन। स्क्रिप्ट वान लाइन चाहिँ भयो होइन। अनि अब क्यारेक्टर चाहिँ मनाङ मुस्ताङतिरको क्यारेक्टर चाहिन्छ। अब त्यसमा प्रोडक्सन टिम डिरेक्टर के भन्नुहुन्छ अनि उहाँको इच्छा रहन्छ रहँदैन, त्यो क्यारेक्टर इच्छा गर्ने इच्छा रहन्छ रहन्न, टाइम मिल्छ मिल्दैन, सबै भएको खण्डमा हुन पनि सक्छ होइन। नयाँ लिने भन्नुभयो भनेदेखि नहुन पनि सक्छ।
धेरै कुरा त प्रदीपजीले सजेसन गरेर पनि हुन्छ भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर हजुर
यसलाई कसरी चिर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यसलाई? जसिताजीले कुनै कुनै प्रोजेक्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ प्रदीपजीले बाट धेरै कुराहरू हुन्छ भन्ने कुरा आउँछ।
हजुर हजुर हजुर, त्यो चाहिँ सरासर अब उहाँलाई सोध्नुहोस् न, अब मैले भन्ने भन्दा पनि अब
जसिताजी यसलाई के भन्नुहुन्छ तपाईँ चाहिँ यसलाई?
त्यही त अभियसली मैले अस्ति हजुर त्यस्तो केही पनि होइन होइन।
हुन त तपाईँलाई आइरहेको होला यो क्वेसनहरू पनि, अझ क्लियर गरिदिनु भए राम्रो।
अब मैले लास्ट टाइम पनि भने सजेसन माग्छु, एडभाइस अभियसली माग्छु। मैले त्यति साह्रो धेरै इन्डस्ट्रीको भन्नाले यसरी नै चिन्दिनँ होइन, त्यो भएर मैले सोध्छु कहिलेकाहीँ, उहाँलाई मात्रै होइन, मैले पहिला पनि भनेको डिरेक्टर हाम्रो उज्जवल सरलाई पनि सोध्छु, हाम्रो गोविन्द सरलाई सोध्छु होइन, सबैलाई सोधिरहेको हुन्छु। तर डिसिजन एन्डमा मैले आफै लिन्छु होइन, किनभने फ्यामिलीलाई पनि सोध्छु मैले होइन, किनभने स्क्रिप्ट अब मैले सुनेको हुन्छ, मैले उहाँहरूलाई अब हल्का हल्का भन्ने, हल्का भन्दा नि अलिअलि भनेर अब यस्तो छ यस्तो छ भन्ने मात्रै हो नि त। तर it has nothing to do with him. मेरो जुनै जुनै प्रोजेक्टहरूको कुरा भइरहेछ होइन, त्यो चाहिँ के पनि होइन, त्यस्तो हुँदैन।
प्रदीप सर, तपाईँले अब जस्तो लास्ट टाइम चाहिँ अब राजदाईको कुरामा हङ्गामा भइरहेको थियो प्रेम गीत 3को कुरामा होइन, लभ स्टेसन आउँदै गर्दाको कुरा हो होइन, यो राजेश दाईसँगको भेटघाटको कुरा कस्तो रह्यो तपाईँलाई?
के भएको थियो राजधानीमा? ए राजधानीसँग हङ्गामा हो।
जस्तै कि तपाईँलाई अहिलेको स्टारहरूमा तपाईँलाई एकदमै राम्रो मान्नुहुन्छ, राजेश दाई लिजेन्ड, तपाईँको भेटघाटमा कस्तो रह्यो थियो?
त्यो एउटा एकदम फर्मल 15-20 मिनटको लागि भनेर तोकिएको मिटिङ थियो होइन। तर अल्टिमेटली यस्तो राम्रो माहौल बन्यो, हामी 2-3 घन्टाभन्दा बढी बस्यौँ होइन। र फिल्मको यस्तो सामान्य कुरा मात्र भयो, काम स्टोरी मन पऱ्यो काम गर्ने, स्क्रिप्ट ल्याउनुहोस् भन्ने लेभलमा पुग्यो। तर त्योभन्दा बाहेक चाहिँ अनि अब म एज अ यङ्गर जेनेरेसनको आर्टिस्टलाई रिप्रेजेन्ट गर्ने मान्छे, उहाँले चाहिँ एउटा फेज हेर्नुभएको छ, उहाँबाट मैले के के सिक्ने, उहाँले मलाई चाहिँ के के गर्दा बेटर हुन्छ होइन। अनि मिडिया, अडियन्स अनि फिल्म चुज गर्ने चिजहरूमा धेरै चिजमा गाइड गर्नुभयो क्या एज अ गार्जियन। अनि त्यसपछि later on what I realize is त्यसै महानायक भनिएको होइन होइन, जुन उहाँसँग एउटा इन्टेलेक्चुअल कुराहरू होइन, अनि त्यसपछि प्र्याक्टिकल कुराहरू जुन छ, अनि त्यो सबै 2-3 घन्टाको बसाइ चाहिँ कति बेला गयो भन्ने कुरा थाहा भएन। त्यस्तो खालको एउटा एकदम फ्यामिलियर इन्भाइरोमेन्ट भयो।
के लिनुभयो तपाईँ राजेश दाईकोबाट, के पार्ट चाहिँ तपाईँलाई मन पर्यो?
धेरै चिज जस्तै नेगेटिभिटी जुन आउँछ होइन, एक टाइम राजेश सरको पनि त्यतिखेर यस्तो धेरै मिडिया त थिएन, तर जति थियो त्यहाँ पनि टाइम एन्ड अगेन नेगेटिभ आउने होइन। अनि त्यसपछि अफेयर्सवाला कुराहरू आउने, त्यसपछिबाट विदेशी गर्लफ्रेन्डसँग पोखराको होटलमा भेटिए भनेको एउटा न्युज आयो अरे होइन, अनि त्यो बेलाको इन्सिडेन्ट्सहरू सेयर गर्नुभयो। अनि त्यसपछि कुन बेला रियाक्ट गर्ने कुन बेला रियाक्ट नगर्ने त्यो चिजहरूमा उहाँले मलाई गाइडेन्स गर्नुभयो।
ओ भनेपछि मिडियासँग कसरी ट्रिट गर्ने भने तपाईँले सजेसन लिनुभयो।
हजुर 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 हो।
पर्सनली भेट भएको तपाईँले फर्स्ट टाइम हो कि के हो?
त्योभन्दा अगाडि मेरो भेट भएको थियो हाम्रो सिजी रेसिडेन्समा चाहिँ दसैँको एउटा प्रोग्राम थियो चौधरी ग्रुपमा होइन। अनि हामी 5-6 जना मात्रै थियौँ त्यतिखेर, राई सर, म अनि धुर्मु सुन्तली दाइ दिदी भाउजूहरू हुनुहुन्थ्यो। अनि त्यसपछि त्यही बेलामा एकचोटि भेट, तर यस्तो धेरै कुरा भएको थिएन, एउटा फर्मल इन्ट्रोडक्सन मात्रै थियो, राम्रोसँग कुराकानी भएको योपालि हो।
दाइको जोक्स कति गयो?
जोक्स पनि भयो, उहाँको जोक्सहरू राम्रो गयो। अनि त्यसपछि अनि दुई तिनवटा चिजहरू सेयर गर्नुभयो, जुन कुरा चाहिँ मैले चाहिँ कुनै पनि पब्लिक इभेन्टमा जाँदाखेरि चाहिँ युज गर्न सक्छु त्यस्तो खालको चिजहरू।
अल the best जसिताजी। अब केही भन्न चाहनुहुन्छ लभ स्टेसनको बारेमा? चैत 22 गते आउँदैछ।
हजुर, त्यही हो, हाम्रो काम जुन रिलिज भइसकेको छ, फर्स्ट सङ आउट भइसकेको छ र ट्रेलर पनि आउट भइसकेको छ र हजुरले एकदमै धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। So thank you so much. यसरी नै माया र साथ दिइरहनुहोस् र चैत्र 22 गते अल नेपाल रिलिज हुँदैछ, हेरिदिनुहोस् लभ स्टेसन भन्न चाहन्छु।
प्रदीप सेम।
हजुर त्यही हो, चैत 22मा आउँदैछ होइन, ऐजन।
ऐजन।
अनि अलिकति एक्स्ट्रा चिज भनेको चाहिँ ट्रेलर तपाईँहरूले मन पराउनु भएको छ, त्यसको लागि thank you so much. Trailer हेर्नुहोस् अनि त्यसपछि कस्तो लाग्छ फिडब्याक दिनुहोस्, सेयर गर्नुहोस्। चैत 22 भनेको ठ्याक्क 21मा एसएलसी सकिएर भोलिपल्ट बिदा छ होइन। तपाईँहरू एसएलसी भनेको बच्चाले मात्र दिनलाई स्ट्रेस फ्री गर्ने माहौल हुन्छ, त्यो भएर पनि हामीले पुरै फ्यामिलीलाई हुने खालको फ्यामिली ड्रामा भएको, कमेडी, सस्पेन्स, थ्रिल भएको सबै फन फ्यामिली बसेर हेर्न मिल्ने फिल्म बनाएको छौँ। तपाईँहरूले अहिले नै प्लान गरिहाल्नुहोस्, एउटा क्वालिटी टाइम स्पेन्ड गर्नको लागि चाहिँ 22 गते Love Station is the perfect thing.
Okay, तपाईँहरू दुवैजनासँग मैले कुराकानी गर्न पाएँ, तपाईँले एकदमै क्वालिटी टाइम दिनुभयो, तपाईँहरू दुवैजना धन्यवाद।
हस्, thank you so much.
Thank you.